सुशीलाकै विरुद्धमा यत्रो माहौल बनिसक्यो। जब किन मान्छे त फ्रस्ट्रेट छ नि, मान्छे त चाहिँ केही होला केही होस् भनेर चाहिँ तपाईँको मान्छे मरेको हो, यति मान्छे सडकमा आएको हो। जब केही पनि हुँदैन भने त्यो सुशीलालाई पूजा त गर्दैन, उनको चाहिँ तपाईँको 3 हप्ता पनि पुगेको छैन, उनको विरुद्धमा यस्तो माहौल बन्यो हो नि। त्यस कारणले यही परिस्थितिलाई उनीहरूले बुझेर पनि जो गलत दिशातिर लग्न खोजिरहेछन् नि, त्यसले यिनीहरू पनि मलाई लाग्छ अब बिस्तारै बिस्तारै सङ्कटमा यिनीहरू फस्दै गए। धेरै मान्छेहरू त कहाँ पुगे भन्छ भने हिजो नबुझेर गलत मान्छेको निम्ति चाहिँ यो चाहिँ युवाहरू मरेछन् भन्ने निष्कर्ष मान्छे अब पुग्दैछ। त्यस कारणले होला ओलीलाई बयान लिनको निम्ति बोलाउने त्यो सामान्य कुरा हो, त्यो त बाबुराम र माधव नेपाललाई पनि त बोलाए ललिता निवास काण्डमा बयान लिन बोलाउने एउटा कुरा हो। तर ओलीमाथि यो 23 गते पछिका घटनाहरूको दोष ओलीमाथि लगाएर ओलीमाथि मुद्दा चलाउने, उनलाई दण्डित गर्ने सम्भावना मैले देख्दिनँ। त्यसले एउटा ठुलो सङ्कट यिनीहरूभित्र ल्याउँछ, किन ओलीले दिने बयान त्यही हो जो यहाँ बाहिर बोलिरहेछन् नि। मैले आज दिएको भए कहीँबाट चाहिँ तपाईँको प्रमाणित गरेर पुष्टि गरेर त उनले भोलि भन्ने त्यही हो, अनि यिनले पुष्टि कसरी गर्ने? र अहिले यिनीहरू कहाँ डराइरहेछन् अहिले भन्छ भने जस्तो अपराधीहरू कोही पनि गिरफ्तार नगर्ने भन्ने आयो नि, अब यिनीहरू चाहिँ यतातिर डराउन थाले। त्यसैले मैले ओलीमाथि ठुलो कारबाही हुन्छ जो हवा पिटिरहेछ त्यसमा मैले सत्यता ओली मात्र होइन कसैमाथि पनि, दलका कसै सामान्य तल दलका कोही गर्लान् नत्र कसैमाथि ठुलो कारबाही हुन्छ त्यो प्रक्रिया अगाडि बढ्छ मलाई त्यस्तो लाग्दैन।
यो
यो धेरै शङ्का थियो। अब सुशीला प्रधानमन्त्री भएपछि उनको शङ्का निवारण भयो भन्छु मैले, उनमा डर हटायो होइन।
ए।
जस्तो अननोन थियो नि त, को हुने हो के हुने हो अज्ञात थियो कुरो। सुशीला प्रधानमन्त्री भएपछि र उनका मन्त्रीहरूको अनुहार देखेपछि दलहरूको भित्रको तपाईँको डर हरायो। जस्तो त्यो कारणले यिनीहरू आक्रामक हुन थाले, किन यसले गर्ने त केही होइन, त्यो त बुझे उनीहरूले। अहिले यसले गर्न सक्ने केही पनि होइन, होइन उनले त्यही बुझे एउटा। दोस्रो तपाईँले भने जस्तो के हुन्छ भने जनता आम नागरिक कोहीसँग पनि छैन, न दलहरूसँग न सुशीलासँग, यिनीसँग कोही पनि छैन। यो फ्रस्ट्रेट मास हो। यसले देशको व्यथिति जो छ त्यसको व्यथितिको विरुद्धमा हिजो दलहरू सत्तामा थिए, आक्रोशमा सडकमा आयो, उनी विरुद्ध खनियो होइन। तर अहिले सुशीलाको नेतृत्वले जे गरिरहेछ नि, जो लक्षण देखिया छ जतातिर जाने, यही रवैया हो भने त्यो दलको जो बेस हो नि त्यो बेस कमजोर हुँदैन, मलाई त्यस्तो लाग्दैन। किन मान्छेले यो पनि काम नलाग्ने रहेछ, यो पनि काम नलाग्ने रहेछ भनी गइसकेपछि त्यो दलको बेस कमजोर हुन्छ मलाई त्यस्तो लाग्दैन। उनीहरू अब होला जो मतदाता हुन् सामान्य तिनी सबैले छोड्छन्, जस्तो एउटा वितृष्णा त फैलिसकेको थियो। तर उनको सङ्गठनको जो संरचना छ तलैसम्म, त्यो संरचनामा धेरै ठुलो क्षति हुन्छ मलाई त्यस्तो लाग्दैन सङ्गठित संरचनाभित्र। तर यसले के गर्छ भन्छ भने दलभित्र एउटा विग्रह ल्याइरहेछ। जस्तो अब त्यहाँ त अब दलभित्र पनि कस्तो विदेशीले त्यहाँ दलभित्र पनि कस्तो गराइरहेछ भन्छ भने जस्तो पहिलो पुस्ता बदनाम भयो, अब यस्तो अप्ठ्यारो ठाउँमा पर्यो, त्यस कारणले अर्को पुस्तालाई दिने भनेर त्यहाँ खोज्ने एउटा अभियान सुरु भएको छ। जस्तो एमालेभित्र सुरु भयो, माओवादीभित्र सुरु भयो, काङ्ग्रेसभित्र सुरु भयो होइन। त्यहाँभित्र पनि चाहिँ विदेशीले के गरिरहेछ भन्छ भने अलिकति ऊर्जावान नयाँ खालको चेहराबाट चाहिँ सत्ता कब्जा ऊ दोहोरो खेलिरहेछ। यता चाहिँ तपाईँको सडकमा पनि फाल्यो, एउटा सङ्कट सिर्जना गरिदियो। अब तिनी पार्टीभित्रको नेतृत्व पनि यथाशीघ्र खोज्ने, त्यहाँ खोज्ने, जस्तो सबैतिर आवाज उठ्यो।
हजुर हजुर।
जस्तो ओलीले प्रचण्डले शेरबहादुरले राजीनामा दिनुपर्छ भने सबैतिर कुरो उठिरहेछ। त्यो उठाउनेहरू सङ्गठित रूपमा ग्याङ बनाएर बसेका मान्छे छन्। फेरि तिनी मान्छे पनि तिनै मान्छे हुन् जो मान्छे चाहिँ प्रचण्ड ओली चाहिँ तपाईँको शेरबहादुर हुन्, अथवा शेरबहादुर प्रचण्ड ओलीलाई जुन शक्तिले काम गरायो त्यही शक्तिले उनको हातबाट पार्टी खोस्नुको निम्ति अर्को ग्याङलाई परिचालन गरिरहेछ। अब यो चौतर्फी अन्तर्विरोध पारेर उही तपाईँको भन्छ नि त उही दही मन्थन गरे जस्तो मथेको जस्तो एउटा चारैतिरबाट नौनी निकालेर एउटा चाहिँ नयाँ समीकरणतिर अगाडि बढाउनु खोजिएको हो। अब यहाँभित्र यिनका बिचमा ठुलो उल्लेखनीय चाहिँ तपाईँको द्वन्द्व केही हुने भने द्वन्द्व भन्नाले यिनको अस्तित्वको वारपारको द्वन्द्व केही पनि हुँदैन, तर यिनी सबैलाई प्रयोग गरेर आम मान्छेमा एउटा बहुआयामिक द्वन्द्व, एउटा धमिलो वातावरण बनाउनु पर्यो नि अगाडि खेल्नको निम्ति, त्यो कोसिस हुन्छ।
त्यो कोसिसमा सुशीला सरकार लागेको छ र त्यसको निम्ति विदेशीले दल पनि प्रयोग गर्छ, सुशीलाहरूलाई पनि प्रयोग गर्छ, जेनजीलाई पनि प्रयोग गर्छ, अर्कालाई पनि प्रयोग गर्छ, हैन?
हजुर हजुर।
किन त्यो द्वन्द्व एउटा जटिल बनाइदिएर यहाँ त धेरै खेल खेल्न बाँकी छ। अथवा मान्छेको दिमाग एकातिर लगिदिएर भित्र अरू काम गर्नु छ। जस्तो यी 40,000 तिब्बती शरणार्थीलाई नागरिकता तुरुन्त दिए भनेर अमेरिकन दूतावासले भन्यो, हैन? यत्रो मिडियामा आइरहेछ। अब त्यो काम गराउनु पर्यो, भित्रभित्र त्यो काम गरौँ। अब त्यो बहसमा जान दिन त भएन नि, तिब्बतीहरूलाई नागरिकता दिने मुद्दा बहसमा जान दिन त भएन, हैन? एमसिसीका धेरै कुराहरू बाहिर आएछन्, यतातिर बहस गर्न त्यसको निम्ति मान्छेलाई अर्कोतिर रुमल्याइदिने, यसको निम्ति अलिकति एउटा जटिल खालको द्वन्द्व तनावको वातावरण निर्माण गर्न आवश्यक छ। विदेशी खेल्ने बढीमा त्यही हो मैले बुझेको। अब यिनी कसैले कसैमाथि निर्णायक रूपमा कारवाही गरेर देशले केही पाउने, यहाँको मान्छेले केही पाउने, यो सम्भावना लगभग चाहिँ 100% चाहिँ तपाईँको एउटा झुट सम्भावना हो। यो झुटको चाहिँ तपाईँको झुट आशा, झुटपूर्ण आशा भनौँ न, भ्रमपूर्ण आशा। अब त्यस्तो नेपालमा खासै रूपान्तरण परिवर्तन हुने सम्भावना मैले देख्दिनँ। मैले त चुनाव हुने सम्भावना पनि देख्दिनँ। जस्तो यो बहुआयामिक जो द्वन्द्वको कोसिस अहिले भइरहेछ, बिचमै एउटा चाहिँ जटिलता पैदा गरेर हैन अर्को चाहिँ एउटा दुर्घटनातिर लैजाने कोसिस भइरहेको मैले देख्छु। होइन भने संसदको चुनाव यिनले गरायो भने त त्यही दलले जित्छ भने मलाई विश्वास किन छ भन्छ भने सुशीलाको औचित्य सकिन्छ। त्यही संसदकै चुनाव जिताउनुको निम्ति प्रधानमन्त्री भए त संसदको चुनाव गर्नुको निम्ति यिनलाई त कसैले पनि पत्याउँदैन। खेल अर्कै छ, त्यसको निम्ति जटिलता बढाउने अहिलेको चरणको रणनीति त्यति मात्रै हो। कुराहरू छु। एउटा चाहिँ तपाईँको दरबार हत्याकाण्ड हो, होइन?
हजुर हजुर।
पावर सेन्टरै सिद्ध्याए उनीहरूले र 12 बजेमा त्यो पावर सेन्टर अगाडि लगे, आफ्नो हातमा लिए भनौँ। 12 बजेमा चाहिँ यिनी सबै दलहरूलाई कन्ट्रोल गरेर त्यो पावर सेन्टर आफ्नो हातमा लिए। त्यसपछि सुरु भयो नेपालको विघटनको अर्को कोर्स 63 सालपछि। अनि त्यसको चाहिँ अहिले यो सडकमा जे देख्यो नि, नेपाल विघटनको जो कोर्स हो अथवा चाहिँ नेपाललाई विघटन गरेर विभाजन गरेर अथवा चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको द्वन्द्वमा फसाएर उनले जे मिसनमा हात हालेका थिए 47 सालपछि, अब त्यो रणनीति अगाडि बढाउन सम्पूर्ण वातावरणलाई चिर्न नसकेका हुनाले यो घटना घट्यो। अहिले यिनले सडकै प्रयोग गरे अहिले जेनजीको नाममा। त्यस कारणले अहिले जे भयो यो चाहिँ तपाईँको अब उच्चतम बिन्दु हो, यो बिन्दुमै पुग्यो, होइन? पहिले एउटा कोर्समा थियो, 63 सालपछि एउटा कोर्समा अगाडि बढ्यो, अब अहिले चाहिँ त्यो उच्चतम बिन्दुमा पुग्यो। त्यसकारणले देशको एउटा यो नवौपनिवेशिक चरित्र जो हामीले देखिरहेछौँ नि, जस्तो देशमा यत्रा घटना घटिरहेछन्, छानबिन कसैले गर्न सक्दैन, यति त कमन सेन्स भएको मान्छेले त बुझ्नु पऱ्यो नि। दरबार हत्याकाण्ड भयो, छानबिन भएन, होइन? लासहरूको पोस्टमार्टम भएन। दार्चुङ्गा हत्याकाण्ड भयो, छानबिन भएन। यी माओवादी युद्धको नाममा यत्रो मान्छे मराए, छानबिन कसैले गरेन। यतिबाट के बुझ्नुपर्छ भन्छ भने देश अरू कसैले चलाइरहेछ, यिनले होइन, यिनले होइन। एउटा यो नव औपनिवेशिकता एउटा चिज। अर्को कुरो मैले सुरुमा भने, जुन व्यवस्था र यसलाई निर्देशित गर्ने विचार कसैले चाहिँ थोपरेको छ, बाहिरबाट दिएको छ, त्यो मात्र होइन, यो व्यवस्थै पनि अहिलेको व्यवस्था पनि के हुन्छ भने संविधान लेख्ने शक्ति त बाहिर छन्, यिनले ड्राफ्ट गरेको त होइन यो।
हजुर हजुर।
अनि यो लोकतन्त्र नामको यो व्यवस्था बक्सिस दिएको त अरू कसैले हो, जसले चाहिँ माओवादी युद्ध चलायो, जसले दरबार हत्याकाण्ड गर्यो, जसले 12 बुँदे समझदारी बनायो, अथवा चाहिँ जसले चाहिँ तपाईँको 63 पछि चाहिँ सबै अगाडि बढायो, होइन, उसले बक्सिस दिएको हो। त्यसैले व्यवस्था पनि यिनको होइन, व्यवस्था पनि आफ्नो हित हुने गरी कसैले यिनलाई बक्सिस दिएको हो। माने व्यवस्था पनि कसैले दिएको छ, संविधान पनि कसैले लेखिदिएको छ, देश पनि सुगौली सन्धियता नव औपनिवेशिक एउटा चाहिँ उत्पीडनबाट चाहिँ गुज्रिरहेछ, त्यसबाट मुक्ति पाएको छैन। भनेपछि अनि यो सबै परिवेशभित्र यहाँ नयाँ हुने के हो, होइन? मान्छे यहीँ फसेको छ, केही पनि हुँदैन। जति ठुलो रक्तपात भए पनि होला, यिनीहरू बिचमा भोलि मारकाटै गराउला नि, त्यो मारकाट देखेर ल अब त वारपारको चाहिँ सङ्घर्ष भयो भन्ने मान्छेलाई भ्रम पर्ला। त्यो मारकाट त 10 वर्ष युद्धमा गएर होइन र, त्योभन्दा ठुलो मारकाट के हुन्छ? त्यसरी मारकाट गराइदिए शक्तिहरू त एक ठाउँमा ल्याउँदो रहेछ उसले।
हजुर हजुर।
भनेपछि यिनको बिचमा निर्णय केही पनि हुँदैन। अब सुशीलाको विरुद्धमा अर्को ल्याउलान्, यिनीले नसकेपछि अर्को ल्याउलान्, ल्याउँछन् पनि, त्यसबाट पनि केही हुँदैन। समस्या कहाँ हो त्यहाँ जानु पर्यो। मान्छे नेपालको एउटा यसले फाइदा मैले के भन्छु भने भूराजनीतिक कोणबाट हात केही पनि लाग्दैन, केही पनि हात लाग्नेवाला छैन।
हजुर हजुर।
तर मैले सुरुमा तपाईँलाई सङ्केत गरेँ चाहिँ नेपालको समाज विकासको जो प्रक्रिया हो, यो प्रक्रियाबाट हेर्दाखेरि यो महत्त्वपूर्ण घटना हो। फेरि